हेलो, म अहिले स्पेनमा छु साथीभाइहरू। यहाँ स्पेनमा धेरै साथीहरू अरू अरू देशबाट पनि आउनुहुन्छ। स्पेन सरकारको नियम के हो थाहा छैन। अब इलिगल पनि यहाँ बस्न दिन्छ, काम गर्न दिँदैन। अब उसले भन्न खोजेको 2 वर्षसम्म मेरो देशमा बस, नेपालबाट पैसा मगाई कुन कुन देश अरू जुन देशबाट पैसा लिएर आइज, 2 वर्षसम्म खा, अनि त्यसपछि कार्ड दिन्छु, कार्ड पनि दिन्छ, सबै व्यवस्था छ, बस्न पनि पाउँछ, तर काम गर्न नपाउँदैन। हामी अब कसरी अब निम्नवर्गीय मान्छे कसरी बाँच्ने अब कामै गर्न नपाएपछि? अब यो एउटा अपिल छ स्पेन सरकारसित कि फुल्ली इलिगल बनाउनु पर्यो, नभए फुल्ली लिगल बनाउनु पर्यो, नत्र यहाँ बाँच्न धेरै मुस्किल हुँदैछ। काम पाउँदैन, काम पायो भने पनि फिक्स हुँदैन, कम स्यालेरीमा धेरै घन्टा काम।